यसरी नै हेर्नुहोस् है, मोटर भेहिकल डिपार्टमेन्टमा यति लापरवाही छ। त्यहाँ हुनुहुन्छ हाम्रो आरटिओ साहब, अहिले त सायद उहाँ प्रमोसन हुनुभएछ सायद, त्यस्तो लाग्यो हामीलाई। उहाँले पनि केही महिना अगाडि हामीले अर्को एउटा केसमा अथराइज लेटर इस्यु गर्नुभएको रहेछ बाहिरको व्यक्तिलाई। उहाँको नाम उजागर गर्न चाहे है, उहाँकै सिग्नेचर छ, रोशन प्रधान आरटिओ है। उहाँले उहाँको नामबाट चाहिँ यसरी अथराइज लेटर, अब जस्तै हामी यहाँबाट नर्थको कतिवटा जग्गामा हामी त जान पाउँदैनौँ, हामी यहाँ सिक्किमका व्यक्ति जो गुरुजीहरू हुनुहुन्छ, सही गुरुजीहरू त जान पाए नि त, गाडी लिएर टुरिस्ट लिएर पास बनाएर होइन। तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि उहाँहरूले बाहिरको व्यक्तिलाई चाहिँ अथराइज लेटर दिएर, यहाँको लग्जरी भेहिकल चलाउने अथराइज लेटर दिएर चाहिँ जाने बनाएको रहेछ। हामीले यो प्रश्न उहाँसँग गर्दा मेरो पनि सिग्नेचर चोरी भएछ। के मोटर भेहिकल डिपार्टमेन्टमा सबै सिग्नेचर चोरी हुन्छ? किन बस्छौ यहाँ, काम गर्न सक्दैनौ भने छोडिदेऊ। त्यो चौकी सिक्किमेले ओगटेर बस्ने चौकी हो, तर त्यहाँ सिक्किमेहरूकै विरुद्धमा काम गरेर घुसखोरहरू बसेर यस्तो भएको छ। अहिले हामीलाई विभिन्न जग्गाबाट यसरी कम्प्लेन आउँछ, जस्तै जोरथाङ मोटर भेहिकलबाट एकदमै बेसी त्यहाँ इलिगल काम भएको छ, र गान्तोकबाट होइन। उहाँहरूले गलत काम त त्यसै त गरेन होला नि, के बेचिएका हुन् त हाम्रा अधिकारीहरू? कसैले किन्दा किनिनै हो त पैसामा? त्यस्तै सिग्नेचर चोर्नु पाउँछ भने त म पनि चोर्छु लु, म चोर्छु, मिनिस्टरको सिग्नेचर चोर्छु, मलाई जेल हुनु हुँदैन। सिएम साहबकै चोरौँला हामी, हामीलाई जेल हुनु हुँदैन। आज हाम्रै अधिकारी, ठुल्ठुला अधिकारीको सिग्नेचर चोरी भयो भने एफआइआर किन गरेन त उनीहरूले? त्यो मान्छेलाई किन पक्रेन? के के सजाय भयो? देखौ, हामीलाई रिप्लाई दिनुहोस् तपाईँहरूले, हामीलाई मात्रै होइन सारा सिक्किमेलाई यसको रिप्लाई दिनुहोस्। होइन भने जो जो दोषी छ यसमा, सिएम साहबलाई हामी डाइरेक्ट भन्दैछौँ, उहाँको डिपार्टमेन्ट भएको नाताले गर्दा यी व्यक्तिहरूलाई झट्टैभन्दा झट्टै कारवाही गरिदिनुहोस् भन्ने हाम्रो विनम्र अनुरोध छ।